नमस्कार, गलकोट अनलाइनको विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई स्वागत छ। म थम्मन थापा। आज हामीले कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा झन्डै एक दशकदेखि बागलुङको गलकोटमा उहाँले व्यवसाय गर्दै आउनु भएको छ। युवा व्यवसायी जसले गलकोट हटिया बजारमा गलकोट सुज सेन्टर सञ्चालन गर्दै आइरहनु भएको छ। सञ्चालक गिरी गोतामे हुनुहुन्छ आजका अतिथि। आउनुहोस्, आजका अतिथि गिरी गोतामेज्यूलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
नमस्कार सर, एकदमै ठिक छ सर।
आराम हुनुहुन्छ? अब झन्डै एक दशकदेखि तपाईँले गलकोट क्षेत्रमा रहेर भनौँ न जुत्ता चप्पलको व्यवसाय गरिरहनु भएको छ होइन?
हजुर,
आजभोलि दिनहरू कसरी बितिरहेछन्?
दिनहरू यसै पनि लामो समयदेखि हामी व्यवसाय सञ्चालन गर्दै आइरहेको र जुन व्यवसायमा म संलग्न छु त्यो स्कुललाई केन्द्रित गरेर र पार्टी सुज र स्पोर्ट जुत्तालाई केन्द्रित गरेर मैले व्यवसाय सञ्चालन गर्दै आएको छु, जसमा गलकोट नगरपालिका लगायत सम्पूर्ण यता ताराखोला गाउँपालिका, बडीघाट गाउँपालिका का विशेष मेरा ग्राहकहरूलाई सुविधा दिउँ, सम्पन्न बनाऊँ, सुविधा सम्पन्न बनाऊँ भन्ने मेरो अपेक्षाका साथ मैले यो व्यवसाय सञ्चालन गरेको हुँ सर।
तपाईँले झन्डै एक दशकदेखि व्यवसाय गरिरहँदा अहिले अब भनौँ न बजारमा व्यवसायमा पनि चुनौती छन्।
हजुर,
यो बिचको एक दशकको यात्राले कस्तो अनुभव पाउनुभयो तपाईँले?
लामो समय भयो, म सानैदेखि नै यो व्यवसाय गर्छु भनेर सोचिराखेको थिएँ। केही समय मात्रै म विदेशको यात्रामा गएर सानै उमेरमा गएर चाँडो फर्किएर म युवा अवस्थामै 30 वर्षको उमेरबाट म यो व्यवसाय सञ्चालन गर्दै आएँ र यो व्यवसायले मेरो घर परिवार सानो र छोटो भएको हुनाले उहाँलाई सम्पन्न गराउनको लागि मेरा विभिन्न प्रयासहरू एकदम निरन्तर जारी छन् र जुन व्यवसायले म यो ठाउँमा छु र यो अवस्थामा छु, गलकोटवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी मेरा ग्राहक सबैलाई म धन्यवाद भन्न चाहन्छु र मेरो यस जुत्ता चप्पल व्यवसाय तथा रिपेयर गरेर म गलकोटवासीलाई जुन सुविधा दिन सकेको छु त्यसमा म खुसी नै छु सर।
स्वदेशमा बसेर व्यवसाय गरौँ अथवा केही गरौँ भन्ने युवाहरूमा हुटुटी पनि हुन्छ। केही समय व्यवसाय गर्नुहुन्छ, त्यसपछि तपाईँको त्यो व्यवसायबाट पलायन हुने अथवा छोटो समयमै उहाँहरूले मनग्गे आम्दानी खोज्ने जस्ता गतिविधिहरू पनि हाम्रो देशको सन्दर्भमा देखिन्छन्। तर तपाईँ झन्डै एक दशकदेखि लामो समयसम्म निरन्तर भनौँ न चाहिँ आफूलाई क्रियाशील बनाउँदै आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ।
हजुर,
खासमा प्रेरणाको स्रोत के हो?
प्रेरणाको स्रोत भन्नाले यो वैदेशिक यात्रामा जुन जुन गएर गाउँ समाजलाई अलि छोटो समयमा धेरै पैसा लिएर गाउँ समाजलाई राम्रोसँग चिनाउन नसक्ने, राम्रोसँग बुझ्न नसक्ने त्यो अवस्था देखिन्छ। तर सानो पैसाले म मेरो घर परिवार र आफन्त सबैसँग यही तरिकाले उनीहरूसँग प्रस्तुत हुने र उनीहरूलाई साथमा राखेर उनीहरूसँगै जोडिएर म केही व्यवसाय गर्छु र उनीहरूलाई खुसी बनाएर म यो ठाउँमा बाँच्छु र केही गर्छु भन्ने युवाहरूमा जाग्यो भने पक्कै पनि हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो टोल समृद्धतर्फ जान्छ र हामी देश बनाऊँ, गाउँ बनाऊँ, टोल बनाऊँ भन्ने विशेष अभ्यासका साथ अगाडि बढ्ने हो भने, हामी सानो सोच र राम्रो सोच बनाउन सकियो भने हामी गलकोटमा बस्नको लागि गलकोट एकदम राम्रो ठाउँ हो, जसले हाम्रो संस्कृति परम्परा सबै बोकेको छ, धेरै राम्रो ठाउँ छ। त्यसैले सम्पूर्णलाई सानो सोच बनाएर राम्रोसँग गर्छु भन्नेलाई गर्नुपर्छ। हाम्रो ठाउँ छोडेर अरू ठाउँमा जानभन्दा एकदम राम्रो छ यो ठाउँ। यसको लागि सम्पूर्णलाई यस्तै सोच बनाउनको लागि पनि अनुरोध गर्दछु।
अब हामी तपाईँको पारिवारिक पृष्ठभूमितिर पनि जाउँ। अहिले परिवारमा कतिजना हुनुहुन्छ?
मेरो परिवारमा दुईजना सानो छोराहरू छन् र एकजना मेरो म्याडम मिसेस हुनुहुन्छ। हामी चारजनाको परिवार छौँ र चारजनाको परिवारमा मेरो व्यवसाय भनेको यही जुत्ता पसल नै हो र अन्य म आफ्नै घर बसेर सानोतिनो कृषि र थोरै कृषि गरेर मेरो परिवारलाई चलाउनको लागि निरन्तर प्रयासरत छु।
हरेक व्यवसाय भनौँ अथवा कुनै न कुनै काम गर्दा पर्दा पछाडिबाट परिवारको साथ सहयोग भएन भने पक्कै पनि त्यो चिज जुन यात्रा गरिन्छ त्यो सफल हुन्न, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर,
यो भनौँ न तपाईँको व्यवसाय सञ्चालन गर्दै गर्दा तपाईँको पारिवारिक साथ सहयोग कतिको पाइरहनु भएको छ?
एकदमै धेरै होप दिने मेरो म्याडम हुनुहुन्छ। उहाँले असाध्यै मलाई साथ र सपोर्ट गरेर यहीँ बसेर केही गराउन, टाढै गए पनि तपाईँले एकपटक गएर आइसक्नुभयो, त्यो चाहिँ उपलब्धिमूलक हुँदैन। हामी यहीँ बसेर केही गर्न सकिन्छ र यी बच्चाहरू पढाउनको लागि, यिनीहरूको भविष्य बनाउनको लागि यिनीहरूलाई टाढा राखेर आमा बुवादेखि टाढा भएर गराउने र घरमै बसेर गराउनेमा धेरै फरक परेको मैले बुझेकी छु। त्यसैले यसरी नै बसेर सँगै साथ मिलेर गरौँ केही र यिनीहरूलाई पढाएर यिनीहरूको भविष्य बनाउनुपर्छ भन्ने मेरो म्याडमको सोच छ र त्यही अनुसार नै म अगाडि बढिराखेको छु।
तपाईँले जस्तो एक दशक अगाडि भनौँ न चाहिँ जति बेला व्यवसाय सुरु गर्नुभयो होइन, त्यति बेला कति लगानीमा त्यति बेला तपाईँले चाहिँ पसल सुरु गर्नुभएको थियो?
सर, मैले सुरुमा थोरै ऋण लिएँ, 4,50,000 जतिको लगानीमा मैले सञ्चालन गरेको थिएँ। अहिले समथिङ 10 लाखको लगानीमा सञ्चालन भइराखेको छ र मैले गर्दै गर्दा यी बच्चाहरू पढाउने बढाउने, यिनीहरूको भविष्य सुधार्ने काम र मेरो घर परिवार चलाउने काममा लगभग अन्तबाट त्यस्तो ठुलो समस्या कुनै पनि आउन सकेको छैन र यसरी नै मेरा घर परिवार चलाइराखेको छु।
त्यति बेलाको बजारीकरण र आजको बजारीकरणमा भनौँ न तपाईँले काम गर्दै गर्दाको एक दशकको अनुभवमा कतिको भिन्नता पाउनु भएको छ अहिले?
यस्तो हो सर, अब कोरोना कालभन्दा पहिला व्यवसाय र यो वैदेशिक आवत जावतमा धेरै फरक थियो। कोरोना काल पछाडि जे होस् गलकुटको व्यवसाय कम भइराखेको छ, युवाहरूको सोच वैदेशिक पलायनको लागि एकदम धेरै बढिराखेको छ र त्यहाँभन्दा केही कम भएको र त्यसलाई सबै मिलेर सुधार्नुपर्छ, यहीँ बसेर केही गर्नुपर्छ भन्ने सोचहरूमा अगाडि बढाउनुपर्छ भन्ने मेरो जोडबलका साथ लागिराखेको छु र मैले प्रयासरत छु। त्यसमा म यहीँ बसेर केही गर्न सक्छु कि भन्ने ठुलो आशा राखेको छु सर।
सम्भावनाको हिसाबले होइन, गलकोट क्षेत्र एउटा व्यावसायिक हिसाबले अथवा पर्यटनको हिसाबले पनि एउटा राम्रो क्षेत्र, एउटा चाहिँ सम्भावना बोकेको ठाउँ पनि हो। अहिले बजारको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले पछिल्लो समयमा?
बजारको अवस्था कस्तो छ भने सर, पहिलाको बराबर त हुन सक्दैन, तर युवाहरूको कमी नै छ। युवाहरूलाई मैले केही बेच्छु र उनीहरूलाई राम्रो दिन सक्छु मेरो तर्फबाट भन्ने जुन सोच राखेको थिएँ त्यसमा केही कमी भइराखेको छ र विद्यालय विद्यार्थीहरूको लागि अनि यहाँ केही फर्मिसनहरू अन्य कुराहरूको लागि पर्दाखेरि गरिने जुन मेरो व्यवसायबाट संलग्न भएर चलाउने चिजहरू छन् ती कुराहरूलाई मैले एकदम मध्यनजर राखेर कसरी हुन्छ यी कुराहरूलाई फोकस गरेर मैले यहाँका जुन मेरा लाभग्राही छन् उहाँहरूलाई सम्पन्न बनाउने प्रयासरत छु सर।
विगतको तुलनामा अहिले अलिकति बजारीकरण पनि थोरै खस्कँदै गएको भनेर पनि होइन आम जनमानसमा त्यस्तो खालको र आम व्यवसायहरूमा पनि अलिकति नकारात्मक प्रभाव परेको जस्तो पनि देखिन्छ। तर पनि तपाईँले आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइरहनु भएको छ होइन। अब यो लामो समयसम्म यसरी चाहिँ यात्रा गरिरहँदा साँच्चीकै तपाईँको एउटा सफल व्यवसायी बन्न अथवा तपाईँको चाहिँ भोलिका दिनमा आफू समृद्धिको पाइलामा जानको लागि खास के कुरा महत्त्वपूर्ण रहेछ?
एकदमै महत्त्वपूर्ण भनेको त अब व्यवसायलाई निरन्तरता दिनको लागि एकैपटक ठुलो सोच बनाएर हुँदैन, धैर्य धारण राखेर अगाडि बढ्ने हो भने बिस्तारै बिस्तारै अगाडि बढ्न सकिने हो। ठुलो सोच बनाउन या बढाउनको लागि, व्यवसाय बढाउनको लागि ठुलै लगानी हुन्छ। नेपालमा अहिले त्यति ठुलो सम्भावना छैन, युवाहरूको अत्यन्तै धेरै वैदेशिक यात्राको रहर बढिराखेको देखिन्छ। त्यसैले जे होस् बिस्तारै यो बजारीकरणलाई मध्यनजर राखेर अगाडि बढ्ने हो भने गलकोटमा राम्रो छ। गलकोटमा पुँजीगत मान्छेहरू पनि छन्, उहाँहरूले हामीलाई माया साथ सपोर्ट गर्नुभयो भने जे होस् व्यवसाय गरेर मेरो सानो घर परिवार, म जस्तो परिवार पाल्नको लागि गलकोट एकदम राम्रो ठाउँ हो र गलकोटमा जे होस् हामी जस्तो व्यवसायलाई यसरी चलाउने भने चल्न सकिन्छ भन्ने मेरो सोच बनाएर अगाडि नै बढिराखेको छु, निरन्तर छु सर।
तपाईँ एउटा युवा अवस्थाको मान्छे होइन, अहिलेसम्म निरन्तर रूपमा एक दशकदेखि व्यवसाय सञ्चालन गरिरहनु भएको छ। तपाईँका सङ्गी साथी कोही विदेश हुनुहुन्छ होला, कोही यतै हुनुहुन्छ होला, साथीहरू के भन्नुहुन्छ तपाईँ?
साथीहरू भन्नुहुन्छ वैदेशिक यात्रा नराम्रो होइन, राम्रो हो, तर तपाईँ जस्तो परिवारसँगै बसेर हाम्रो जीवन गएन, पैसा केही क्षणिक समयको लागि मात्र रहेछ, पछाडि फर्केर आफ्नै गाउँघर आउनुपर्ने देखिन्छ। वैदेशिक उस चाहिँ जीवन चाहिँ त्यति राम्रो छैन। तपाईँ केही गर्नुभएको छ, तपाईँलाई धन्यवाद र त्यसरी नै अगाडि बढ्नुहोस् भन्ने उहाँहरूको जुन मनोबल शुभकामना मैले पाइरहेको छु, त्यसमा म धेरै आभारी छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँको पसल एउटा भनौँ न जुत्ता चप्पल यो त अब नयाँ नयाँ फेसनेबल हिसाबले पनि आउँछ, तपाईँले बिक्री मात्रै गर्नुहुन्छ कि अथवा मर्मत सम्भारको काम पनि हुन्छ हाम्रो पसलबाट?
सर, म मर्मत सम्भारको काम निरन्तर गरिराखेको छु। 9 वर्ष लगातार भइसक्यो मेरो। अब यो 10औँ वर्षमा पनि 6 महिना प्रवेश गरिसकेको अवस्था हो। र रिपेयरिङ गर्ने, मर्मत गर्ने र नयाँ बनाउने क्रममा म स्कुलको जुत्ता लगायत पार्टी सुज होइन, अन्य अन्य जुत्ताहरू पनि नयाँ निर्माण गरेर बेच्ने प्रयासरत छु र गरिराखेको छु। त्यसमा सन्तुष्टि नै छ।
जुत्ताको भनौँ न नयाँ खालको डिजाइन नयाँ खालको फेसनेबल बनाउनको लागि तपाईँले यो मर्मतको लागि अथवा बनाउनको लागि कतै तालिम पनि लिनुभएको थियो कि तपाईँले एउटा पारिवारिक हिसाबमा भनौँ न पहिलेदेखि आफ्नो बाउबाजेहरूबाट सिक्दै आउनुभयो, कसरी यो तपाईँ चाहिँ अगाडि बढिरहनु भएको छ?
मेरो हजुरबुवाले बुवाले पनि केही समय गरेको मैले पाएँ। उहाँहरूको साथ र सपोर्टले पनि मैले यो व्यवसाय सञ्चालन गर्न, यो मर्मत र नयाँ निर्माण गर्नको लागि पनि उहाँहरूले साथ सपोर्ट दिनुभयो। उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै म केही 3 महिनाको लागि म यो व्यवसाय सञ्चालन गर्नभन्दा अगाडि नै यसमा ट्रेनिङको लागि अरू ठाउँमा गएर, बुटोल भैरवातिर गएर मैले 3 महिना केही समय ट्रेनिङ गरेर अनि बल्ल यहाँ आएर मैले व्यवसाय गरेको।
अब हामी कार्यक्रम विशेष संवाद गलकोट अनलाइनको नियमित प्रस्तुति हो। कार्यक्रमको हामी अन्त्यतर्फ छौँ। अन्त्यमा देश विदेशबाट यो कार्यक्रम हेरिरहनुभएका तमाम आदरणीय महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। म गलकोट सु सेन्टरबाट भन्न चाहन्छु, तपाईँहरूले यदि आउँदा या गलकोटमा जाँदा गलकोट सु सेन्टरलाई नभुलिकन मेरो मर्मत तथा नयाँ बिक्रीको लागि सबैलाई एकदमै धेरै स्वागत गर्दै आइदिनुहोस्। एकपटक मेरो पसल भिजिट गरिदिनुहोस् र मेरो पसलबाट भएका सामानहरू तपाईँहरूलाई लाभग्राहीको तर्फबाट मैले दिने जुन सामानहरू छन् तपाईँलाई एकदम त्यही मूल्यमा र राम्रोसँग तपाईँलाई लाभ हुने गरी दिने प्रयासरत रहनेछु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सरलाई पनि एकदमै धेरै धन्यवाद। तपाईँले हामी जस्तो युवाहरूको मनोभावना र मनोबललाई उच्च सम्मान गर्दै यस्तो हाम्रो सम्प्रेषणहरू, हाम्रा विचारहरू पोखिदिनु भएकोमा एकदमै धेरै धन्यवाद दिएर तपाईँलाई सम्मान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।